नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले काम गर्ने पुरानो शैलीले वर्तमान आवश्यकता पूरा नहुने बताउनु भएको छ। मुख्यमन्त्री जमकटेलले अब काम गर्ने शैली बदल्नुपर्नेमा जोड दिनुभयो। हेटौडामा भएको संघीयता सुदृढीकरण तथा संविधान कार्यान्वयन विषयक कार्यशाला गोष्ठीमा बोल्नुहुँदै उहाँले समयको माग अनुसार आवश्यकतामा आधारित काम गर्नुपर्ने भए पनि काम गर्ने शैली पञ्चायतकालको नै भएको जिकिर गर्नुभयो। उहाँले राज्यको लगानी प्रतिफल नदिने क्षेत्रमा प्रयोग गर्न नहुने उल्लेख गर्नुभयो।
हाम्रो काम गर्ने शैली पुरानै छ। पञ्चायतकालदेखि गर्ने जुन शैली हो हाम्रो, त्यही शैलीमा हामी काम गरिरहेका छौँ। त्यसले वर्तमानको आवश्यकतालाई म्याच खाँदैन। बागमती प्रदेश सरकारको त 5 वर्षमा खाद्यान्नमा आत्मनिर्भर बन्ने भन्ने एउटा उद्घोष छ। त्यतातिर हामीले नीति बनाइसक्यौँ। हामीले निजी क्षेत्रलाई पनि भनेका छौँ, आह्वान गरेका छौँ र हामी उत्साहित भएरै काम गरौँ। सरकारको नेतृत्व चेन्ज हुन्छ, एउटा आउँछ अर्को आउँछ, यो स्वाभाविक प्रक्रिया हो। तर हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, हामीले यत्रो रगत बगाएर ल्याएको यो व्यवस्था, जसले आज हाम्रो समाजको पहिचान खुलेको छ। हिजो थियो, हामी त धेरै व्यवस्था हेऱ्यौँ त, हिजो थियो यो देख्थ्यौँ त हामीले।
यसैगरी मुख्यमन्त्री जमकटेलले जिल्ला समन्वय समितिको कामलाई प्रभावकारी बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको दावी समेत गर्नुभयो। उहाँले अब ढुङ्गा गिटी बालुवाको कर प्रदेश सरकारले नलिने पनि स्पष्ट पार्नुभयो। मुख्यमन्त्री जमकटेलले समन्वय समितिलाई नीतिमा काम गर्ने निकायको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। जिल्ला समन्वय समितिले बनाउने ऐनहरूमा प्रदेश सरकार बाधक नबन्ने समेत उहाँले स्पष्ट पार्नुभयो।
समन्वयको कामलाई ठिक ढङ्गले अगाडि बढाउने, विशेष गरी पोलिसीमा काम गर्ने निकायको रूपमा यसलाई हामीले नीतिमा काम गर्ने निकायको रूपमा लान सक्छौँ। यहाँहरूले स्थानीय सरकार सञ्चालन ऐन, कार्यविस्तीकरण, संविधान हेरेर यहाँहरूले तय गर्नुहोस्। त्यसमा प्रदेश सरकार बाधक बन्दैन। प्रदेश सरकार तपाईँहरूलाई सक्षम बनाउनुपर्छ, तपाईँहरूको कामलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा एकदम प्रष्ट छ। म त एकदम प्रष्ट छु। मैले त बागमती प्रदेशमा अब ढुङ्गागिटी बालुवाको कर अब हामी लिन्नौँ भनेका छौँ। हामी लिन्नौँ, अब हामी स्थानीय तहलाई नै दिन्छौँ। जुन 60-40 थियो अब त्यो हामी लिन्नौँ। स्थानीय तहलाई हामी मापदण्ड बनाउने कुरामा हामी छलफल गर्दैछौँ। हामीले सङ्घीय सरकारसँग कुरा गरेका छौँ।
जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख एवं जिसस महासङ्घ बागमती प्रदेश अध्यक्ष ललित बहादुर कार्यक्रममा प्रदेश अन्तर्गतका जिल्लाका समन्वय समितिका प्रमुख उपप्रमुखहरू उपस्थित रहनु भएको थियो। बागमती प्रदेश सरकार र प्रदेशका स्थानीय तहबीच चिउरी र चमेरो संरक्षण गर्ने सहमति भएको छ। सामाजिक विकास मन्त्रालयमा एक कार्यक्रमका बीच प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल, सामाजिक विकास मन्त्री कुमारी मोक्तान र प्रदेशका 6वटा स्थानीय तहका प्रमुख उपप्रमुख बीच सहमति भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको प्रमुख आतिथ्यतामा उक्त सम्झौता भएको हो। चेपाङ समुदायको बसोबास रहेको चितवन, मकवानपुर र धादिङका 6वटा पालिकामा यो कार्यक्रम लागू हुने भएको छ। संरक्षण कार्यक्रममा बोल्दै मुख्यमन्त्री जमकटेलले बागमती प्रदेश सरकारले सीमान्तकृत चेपाङ समुदायको उत्थानका लागि कार्यक्रम ल्याएको बताउनुभयो। प्रदेश सरकारको नमुना कार्यक्रम भएको बताउँदै यो कार्यक्रमले चेपाङ समुदायको वास्तविक अवस्था समेत बुझ्न मद्दत गर्ने मुख्यमन्त्रीको विश्वास थियो। प्रदेश सरकारले बहुआयामिक मानेको यो कार्यक्रम प्रदेशको समृद्धिसँग जोडिएको मुख्यमन्त्रीले बताउनुभयो। मुख्यमन्त्री जमकटेलले सहबाली समेत लगाउन सकिने गरी चिउरी पकेट क्षेत्र बनाएर जाने प्रदेश सरकारको लक्ष्य रहेको बताउनुभयो।
यो चाहिँ हाम्रो सन्दर्भमा चाहिँ यो एउटा बहुआयामिक कार्यक्रम हो।
रैथाने चिजहरू छन्, ती चाहिँ हामी केही पनि जोगाउन सक्दैनौँ के हो जस्तो अहिले जो बनिराखेको छ। यो चाहिँ एकदम मैले सोच विचार गरिकन सुविचारित ढङ्गले यो कार्यक्रम राखिएको हो। अलिकति अब के छ त हाम्रो चेपाङ समुदायको वास्तविक अवस्था भन्ने कुरा यसले बुझ्न चाहिँ मद्दत गर्छ है। अब मेरो बुझाइमा यसले यो बुझ्न मद्दत गर्छ, चेपाङ समुदाय कति घर छन्, कति बस्ती छ होइन, के छ उहाँहरूको सामाजिक अवस्था के छ, आर्थिक अवस्था के छ, एउटा त्यो पनि आउँछ। अलि यसको चाहिँ बहुआयामिक अर्थ छ। त्यसैले अब यसलाई हामीले राम्रोसँग कार्यान्वयन गरौँ। यहाँले बुझ्नु भएको छ सबै। मलाई लाग्छ यो पनि एउटा बागमती प्रदेशको समृद्धिसँग जोडिएको योजना हो होइन, योजना हो, नीति हो। त्यसैले यो अब हामी 5 वर्षसम्म यसलाई सञ्चालन गर्छौँ।
कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री कुमारी मोक्तानले आर्थिक तथा सामाजिक रूपमा पिछाडिएका चेपाङ समुदायको जीवनस्तर सुधारका लागि ऐतिहासिक दृष्टिकोणले कार्यक्रम महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। चिउरी संरक्षण गरेर प्रदेश सरकारले रैथाने फल संरक्षणलाई समेत जोड दिएको उल्लेख गर्नुभयो।
यो चाहिँ ऐतिहासिक हिसाबले यो क्षेत्रलाई संरक्षण गर्नुपर्छ। यो कार्यक्रम चाहिँ लैजानुपर्छ जसरी भए पनि। यो एउटा जातिगत हिसाबले पनि सांस्कृतिक हिसाबले पनि बजेट थप गरेर लैजाने कुरा, संरक्षण गर्ने कुरा, यसलाई चेपाङलाई उत्थान ल्याउन सक्ने यो पनि एउटा हो, संरक्षण पनि हो, परम्परा हो। यसलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी यस चिजलाई चाहिँ हामीले रैथाने हाम्रो फलफुललाई पनि चाहिँ उत्थान गर्न सकिन्छ, त्यो पनि सोच्नुपर्छ।
मकवानपुरको रङसिराङ गाउँपालिका, चितवनको राप्ती नगरपालिका, कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका तथा धादिङको गजोरी र बेनीघाट रोराङ गाउँपालिकामा यो कार्यक्रम लागू हुने सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख गोपाल प्रसाद कँडेलले बताउनुभयो। प्रदेश सरकारले प्रति पालिका 7,75,000 रकम उपलब्ध गराउने गरी 50 लाख बजेट विनियोजन गरेको छ। सम्बन्धित पालिकाको 20% लागत साझेदारीमा कार्यक्रम सञ्चालन हुनेछ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा सीमान्तकृत जातिको उत्थानका लागि चिउरी र चमेरो संरक्षणको कार्यक्रम अघि बढाएको हो।
धादिङको सिद्धले गाउँपालिका क्षेत्रमा पर्ने थोपल र धौखोलाका विभिन्न स्थानहरूमा खोला तर्नका लागि पक्की मोटरेबल पुल निर्माण भएसँगै सो स्थानीय तहका दर्जनौं दुर्गम गाउँ सडक सञ्जालसँग जोडिएको छ, जसले गर्दा सदरमुकाम धादिङ लगायत राजधानी काठमाडौँसम्म काम विशेषले आवजावत गर्नका लागि अब 12 महिना सहज हुने भएको छ। यसले ग्रामीण क्षेत्रका स्थानीयलाई सवारी चढ्नै घन्टौं पैदल हिँड्नुपर्ने बाध्यताको मात्रै अन्त्य भएको छैन, गाउँको विकासमा समेत निकै ठूलो सहयोग पुगेको भनाइ रहेको छ। यसो त गाउँ गाउँमा प्रदेश सरकार र स्थानीय तहको सहयोगमा सडक निर्माणसँगै स्तर उन्नति गरी कालोपत्रे गरेपछि त आवजावतमा झनै सहज भएको स्थानीयको भनाइ छ।
रोड खनेपछि अनि पहिला एकदम राम्रो रोड खन्नुपर्छ, राम्रो बनाउनुपर्छ, पछि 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 गाडी पनि हिँड्छ होला भन्थ्यो। यो गाईबस्ती हिँडाउने रोडमा कहाँ गाडी हिँड्छ भन्दाखेरि अहिले यहाँ गाडी पनि आउँछ होइन। पहिला यहाँ पुल बन्ने होइन, पहिला पुल नहुँदाखेरि हामीलाई कति दुःख थियो, बिरामी हुँदाखेरि नि गाडी आउँथेन, मान्छे बोकेर लानु पर्थ्यो, के अरे मान्छे बोकेर कति मान्छे खोज्नु पर्थ्यो। अहिले त हेर्नु त गाडी, अहिले पुल बन्यो, गाडी पनि आउँछ, अहिले त बस धरी आउँछ, यो त ट्र्याक्टर मात्रै हो र सबै थोक जिपहरू बसहरू सबै आउँछ होइन। हामीलाई अहिले धेरै राम्रो भएको।
यस्ता विकासका पूर्वाधार निर्माणका लागि बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले धादिङ जिल्लाका विभिन्न स्थानीय तहहरूमा करोडौं रकम खर्चेको छ। यसको उदाहरण अहिले धादिङको सिद्धले गाउँपालिका स्थित राइटार लगायत छतिवन डाँडाका स्थानीयलाई लिन सकिन्छ। यहाँका स्थानीयलाई घरमा नै मोटर आउँछ भन्दा अचम्म लागेको थियो। गाउँबाट मोटर गुडेको दृश्य त देखिने नै थियो, तर गाउँबाट मोटर गुड्ने सडकसम्म आइपुग्न घन्टौं पैदल हिँड्नुपर्ने बाध्यता रहेको थियो। अहिले त्यो बाध्यताको अन्त्य भएको भन्दै स्थानीय छतिवन डाँडावासी निकै खुसी छन्। सिद्धले गाउँपालिका स्थित राइटारमा थोपल खोला तर्नका लागि बागमती प्रदेश सरकारले पक्की मोटरेबल पुल निर्माण गरिदिएसँगै छतिवन डाँडा मात्र होइन, चापडी, गौथली लगायत दर्जनौं बस्ती सडक सञ्जालसँग जोडिएको छ, जसका कारण अहिले यहाँका स्थानीयलाई निकै सुविधा पुगेको छ। निकै लामो समयको प्रतीक्षापछि थुप्पल खोला र धौखोलाका विभिन्न स्थानमा पक्की मोटरेबल पुल निर्माण र सडकमा ग्राभल गरेपछि त बाह्रै महिना सवारीका साधनहरू गाउँ पुग्न थालेको स्थानीयको भनाइ छ। यस्तै धौखोलामा निर्माण भएको पुलले पनि एक स्थानीय तहलाई अर्को स्थानीय तहसँग जोड्न निकै सहज बनाएको छ। यस्ता विकासले गर्दा मानिसहरूलाई आवजावतमा मात्रै सहजता आएको छैन, गाउँमा उत्पादन भएका कृषि र पशुजन्य उत्पादन समेत बजार बिक्रीका लागि ल्याउन निकै सजिलो भएको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
दोलखाको 296 खेतीयोग्य जमिनमा सिंचाई पुर्याउने लक्ष्यका साथ जलस्रोत तथा सिंचाई विकास डिभिजन दोलखाले काम अघि बढाएको छ। दोलखाको 2100 हेक्टर खेतीयोग्य जमिनमध्ये 7841 हेक्टर भूभागमा सिंचाई पुगिसकेको छ भने अबको 2 वर्षमा थप 296 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई पुर्याउने लक्ष्य राखिएको हो। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन दोलखाले बहुवर्षीय परियोजनाको 4वटा सिंचाईको काम 35% सम्पन्न गरेको डिभिजन प्रमुख रूपेश महतले बताउनुभयो।
अब हामीसँग प्रदेश अन्तर्गत बहुवर्षीय योजना एउटामा चाहिँ अब झाप्राघारी सिँचाइ योजना गौरीशङ्कर 5 मा छ। त्यसमा चाहिँ पाइप मार्फत जग्गामा चाहिँ सिँचाइ पुर्याउने हो। यसको चाहिँ करिब करिब पाइप चाहिँ पुगिसकेको छ र अहिले त्यस जोड्ने काम भइरहेको छ। करिब अहिले भौतिक प्रगति त लगभग 30-40% भइसक्यो, तर वित्तीय प्रगति चाहिँ करिब 25% जति भएको छ। अनि अर्को भनेको हाम्रो अब ढाडे खोला सातधारे सिँचाइ योजना हो। यसको पनि पाइप साइडमा पुगिसकेको छ, सम्पूर्ण पाइप पुगिसकेको छ र यसको पाइप पनि जडान कार्य करिब करिब अन्तिम चरणमा छ पाइप जडान कार्य। अर्को हाम्रो झोलुङ्गे पुलहरू अनि लगायतका आरबिटीहरू बनाउने कार्यहरू चाहिँ निर्माण कार्य भएको र भौतिक प्रगति यसको पनि राम्रै छ, 40% छ र यसको वित्तीय प्रगति यसको पनि त्यही 15-20% मात्र रहेको छ। र अर्को हाम्रो रहेको छ उपल्लो डिल टहले कार्तिकी सिँचाइ योजना, यसको चाहिँ पाइप चाहिँ पुरै झरेको छैन, यसको चाहिँ करिब 20% मात्र पाइप झरेको छ। यसको चाहिँ भौतिक प्रगति करिब 15% छ भने वित्तीय प्रगति यो आर्थिक वर्षमा चाहिँ हामीले भुक्तानी दिएका छैनौँ। अब काम भए पनि ठेकेदारले बिल पनि मागेको छैन। अब यसको चाहिँ निर्माण कार्य भइरहेको छ यसको पनि। र यसको चाहिँ वित्तीय प्रगति चाहिँ करिब 0 छ, भौतिक प्रगति चाहिँ 10-15% छ।
2 करोड 95 लाखको लागतमा सुरु भएको भीमेश्वर नगरपालिका वडा नम्बर 4 को उपल्लो डिही टहले कार्तिके सिंचाई योजनाको 10%, 3 करोड 59 लाखको लागतमा निर्माण भइरहेको मेलुङ वडा नम्बर 4 को ढाडे खोला सातधारे सिंचाई योजनाको 25%, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 मा 2 करोड 42 लाखको लागतमा निर्माण भइरहेको झाप्राघारे सिंचाई योजनाको काम 25% सम्पन्न भएको छ भने भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा 2 करोड 42 लाखको लागतमा चरणावती लिफ्ट सिंचाई योजनाको काम टेन्डर प्रक्रिया मार्फत अघि बढाइएको छ। त्यस्तै आर्थिक वर्षमा सम्पन्न गर्ने 132वटा योजना मध्ये 32वटा योजनाको काम सम्पन्न गरेको डिभिजन प्रमुख महतको भनाइ छ।
हरूमा नि करिब करिब हाम्रो 32वटा योजना त सम्पन्न भइसकेका छन् भने अन्य योजनाहरू पनि कोहीको 70%, कोहीको 80% कार्यहरू सम्पन्न भइसकेका छन् र केही योजनाहरूको चाहिँ दुई चारवटा योजनाहरू चाहिँ उपभोक्ताहरू सम्पर्क आउनु बाँकी रहनु भएको छ अथवा डकुमेन्टहरू मिलाउँदै हुनुहुन्छ। भनेपछि यिनीहरूको नि निर्माण कार्य चाहिँ व्यापक रूपमा तीव्र गतिमा भइरहेको छ।
9वटा पालिकामा सिंचाई, थोपा सिंचाई योजना, लिफ्ट, नदी नियन्त्रण, पहिरो नियन्त्रण गरी 132वटा योजनाका लागि 16 करोड बजेट प्राप्त भएको कार्यालयले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी देशकै पर्यटकीय गन्तव्यको रूपमा विस्तार भएको छ। नयाँ वर्ष 2081 को सुरुवाती दिन वैशाख 1 गते सिन्धुलीगढीमा पर्यटकहरूले भरिभराउ भएको हो। नयाँ वर्षका अवसरमा सिन्धुलीगढीमा हजारौं पर्यटकहरू पुगेका छन्। आन्तरिक तथा बाह्य जिल्लाका पर्यटकहरूको रोजाइमा सिन्धुलीगढी परेको हो। ऐतिहासिक महत्व झल्काउने सिन्धुलीगढी चिसो र शीतलताका लागि अत्यन्तै रमणीय ठाउँ भएकाले पर्यटकको रोजाइमा सिन्धुलीगढी परेको छ। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीबाट बीपी राजमार्गको नागबेली सडक हुँदै 20 किलोमिटर उत्तरतर्फ लागेपछि पुगिने सिन्धुलीगढी नयाँ वर्षमा पर्यटकले भरिभराउ भएको हो। तराईसहित पहाडी जिल्ला एवं छिमेकी देश भारतका पर्यटकहरू नयाँ वर्षमा सिन्धुलीगढी घुम्न पुगेका छन्। सिन्धुलीगढी गर्मी भुलाउन र प्राकृतिक सौन्दर्यताको मजा लिन तराई तथा अन्य सहरी क्षेत्रको हब सिन्धुलीगढी क्षेत्र बन्दै गएको छ। विश्वमा साम्राज्य फैलाएको शक्तिशाली राष्ट्रलाई नेपालले युद्धमा पराजित गरेको स्थान सिन्धुलीगढी भएकाले त्यस्तो स्थान हेर्न पर्यटकहरू पुग्ने गरेका छन्। सिन्धुलीगढी पुरानै शैलीमा पुनर्निर्माण हुनुका साथै पछिल्लो समय पर्यटकीय गन्तव्य नै भएकाले नयाँ वर्षमा घुम्न सिन्धुलीगढी रोजाइमा परेको सिन्धुलीगढीमा पुगेका पर्यटकहरू बताउँछन्।
पहिला पहिला भन्दा अलिकति यहाँ धेरै विकास भएको हुनाले यहाँ चाहिँ छिमेकी जिल्लादेखि लिएर भारतबाट पनि धेरै मान्छेहरू यहाँ पर्यटक आज यो नयाँ वर्षमा धेरै मान्छेहरू आएको पाइयो। धेरै खुसी लागेको छ, धेरै राम्रो छ।
सम्पूर्णलाई शुभकामना नयाँ वर्षको। अहिले यो सिन्धुली जिल्लाको एउटा गौरवीय इतिहास बोकेको यो सिन्धुली गढी पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण छ र यो चाहिँ सिन्धुली मात्रै होइन, राष्ट्रको पनि एउटा गौरवपूर्ण इतिहास भएको कारणले चिसो मौसम, यस्तो गर्मीयाममा पनि चिसो मौसम छ, यो मौसममा पनि सम्पूर्ण चाहिँ पर्यटकहरू आउने पनि देखिएको छ।
बीपी राजमार्गको मनमोहक नागबेली सडक हुँदै सिन्धुलीगढी जान सकिन्छ। जाडोमा पारिलो घाम लाग्ने र गर्मी महिनामा हुस्सु लागेर शीतल हुने गढी क्षेत्रको विशेषता भएकाले पर्यटकको रोजाइमा सिन्धुलीगढी पर्न थालेको छ। नयाँ वर्षको पहिलो दिन सिन्धुलीगढीमा करिब 6000 पर्यटकले अवलोकन गरेको सिन्धुलीगढी युद्ध संग्रहालय प्रमुख सुवर्ण विक्रम देवकोटा बताउनुहुन्छ।
चाहिँ घुम्न आउने पर्यटकहरूलाई यो नयाँ वर्षको शुभकामना साथै चाहिँ यो सिन्धुलीगढी चाहिँ विश्वभरिको, देशैभरिको र विश्वभरिको चाहिँ उत्कृष्ट सिन्धुलीगढी युद्ध सङ्ग्रहालय भएको कारणले यो यसको चाहिँ नगरपालिकाको आम्दानीको स्रोत पनि लगभग 5-6 हजारको चाहिँ पर्यटकहरू चाहिँ भेटिने।
वीर पुर्खाले लडेर विजय प्राप्त गरेको नालीबेली स्थान गढी क्षेत्रमा पुगेपछि देख्न सकिन्छ। नेपाल एकीकरणको समयमा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्ललाई सहयोग गर्न आएको ब्रिटिस सेनालाई बङ्सु गुरुङ नेतृत्वको गोर्खाली सेनाले सिन्धुलीगढीबाट पराजित गरेको इतिहास छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
सरकारले कुनै पनि बहानामा योजना सम्पन्न गर्ने काममा ढिलाइ नगर्न सचेत गराए पनि रसुवामा निर्माण भइरहेको ग्रामीण सडकको निर्माण सम्पन्न गर्नुपर्ने समयावधि सकिँदासम्म सडकको स्तरोन्नति गर्ने कार्यको भौतिक प्रगति भने 50% मात्र भएको छ। रसुवाको कालिका गाउँपालिकामा निर्माणाधीन सडकको समयावधि सकिँदासम्म सडकको स्तरोन्नति गर्ने कार्यको भौतिक प्रगति 50% मात्र भएको हो। धारापानी हुँदै रूप्सेपानी, जिबजिबे, ज्याङलाङबाट लोकिलसम्म पुग्ने 10 किलोमिटर सडकको स्तर उन्नतिको भौतिक प्रगति 50% मात्र भएसँगै निर्माण गर्ने सम्झौता मिति सकिएर 5 महिना थप गर्दा अहिले सडक चौडा गर्ने, ग्याबिन हाल्ने, नाली बनाउने तथा कलभट हाल्ने जस्ता कार्य भइरहेको छ। ग्रामीण बस्तीहरूमा सडकको पहुँच पुर्याउन निर्माण गरिएका सडकहरूको स्तरोन्नति समयमै हुन नसक्दा ग्रामीण क्षेत्रमा बसोबास गर्नेहरूको यातायातसँगको पहुँचको सहजता भने अधुरै रहेको स्थानीयहरू बताउँछन्। बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालय यातायात पूर्वाधार विकास अन्तर्गतको भ्याटसहित 29 करोड 62 लाख 59 हजार रुपियाँको लागतमा निर्माण भइरहेको उक्त सडक 2080 साल माघ मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने थियो। स्तरोन्नतिको काम भने उमा एन्ड कम्पनी तथा ज्यापडम्बा जेबीले गरिरहेको छ। यसैगरी निर्माण कम्पनीका अनुसार 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढे पनि वर्षातका समयमा काम गर्न नसकिएकाले समयमै कार्य सम्पन्न गर्न नसकिएको उमा एन्ड कम्पनी तथा ज्यापडम्बा जेबीका दिनेश बुढाथोकीले बताउनुभयो। सडक खण्डको स्तरोन्नतिसँगै कालो पत्रे भएपछि यस क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले उत्पादन गरेका तरकारी, फलफुल तथा अन्नबालीहरू बजारसम्म लान र ल्याउनका लागि सहज हुनेछ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।